आकाङ्क्षा, आकाङ्क्षा, किन नबोले? के भयो तिमीलाई?
के भएको छैन।
मलाई थाहा छ आकाङ्क्षा, मैले गर्दा तिमी तिज माइत जान नपाएको होइन? यो सबै पापी समयले गर्दा त हो नि।
हो ठुले, यो सब कोरोनाले गर्दा भएको त हो नि, अरू त केही होइन। अस्ति आमाले फोन गर्नुभएको थियो, हजुरआमा साह्रै बिरामी हुनुहुन्छ अरे। हजुरआमाले मेरो मात्र नाम लिइरहनु भएको छ अरे।
यो पनि मलाई थाहा छ, जब लकडाउन भएदेखि तिमी माइत जान पाएको छैनौ।
होइन है ठुले, निकै रमाइलो गर्दैछ क्या बुढाबुढी भएर। आइए खै ले ले ले।
यता बस है धतुरे।
अरे आकाङ्क्षा, तिम्रो आँखामा आँसु? होइन है ठुले, आकाङ्क्षाले पिटिस क्या तैँले?
के को पिट्नु नि धतुरे, यो लकडाउनले गर्दा गाडी चलेको छैन, फेरि तिज पनि त आइसक्यो।
त्यति हुँदैमा केटाकेटी जस्तो रुनुपर्छ त? हेर, तिमी माइत नजान पाए त के भयो त? म पनि त तिम्रो माइती जस्तै हुँ। मैले पनि जति सक्दो तिमीलाई माइतीको आवाज दिनेछु, हुँदैन त ठुले?
हो दाइ, मैले पनि त तपाईँलाई आफ्नै माइती मानेको छु नि, तर उता माइतीमा हजुरआमा बिरामी हुनुहुन्छ अरे, खालि मेरै मात्र नाम लिनुहुन्छ अरे, त्यही भएर चिन्ता लागिरहेछ।
हेर आकाङ्क्षा, यतिखेर तिम्रो हाम्रो हजुरआमा मात्रै बिरामी होइन, यतिखेरको अवस्थामा विश्व नै कोरोनाले गर्दा बिरामी छ। अब भगवानको कृपाले यो भाइरस छिट्टै मरोस् र तिमी जस्ता चेलीले माइतीको अनुहार छिट्टै हेर्ने वातावरण मिलोस्।
हो धतुरे, हामी सबैको कामना यही छ। उता मेरी दिदी पनि यो तिजमा आउन नपाएकोले दुखेसो गर्दै हुनुहुन्थ्यो।
हे ठुले, यतिखेर हाम्रा जस्ता सयौँ हिन्दू चेलीहरूले यस्तै यस्तै दुखेसो पोख्ने गरेका छन्, होइन त आकाङ्क्षा?
हो नि दाइ, हामी त माइती जान नपाए पनि माइती गाउँको नजिकै त छौँ। अब हेर्नुहोस् त, खाडी मुलुकमा म जस्ता कति चेलीहरू कोरोनाले गर्दा अलपत्र भएर बसेका छन्। बिचरा उनीहरूको मन कति दुख्छ होला। न त टाइममा खान पाउँछन्, न त सुत्न पाउँछन्। कति बिजोग छ होला है दाइ। फेरि घर आउँ भने पनि त्यो सात समुद्र पारीबाट जहाज पनि त चल्न पाएको छैन।
हो आकाङ्क्षा, यो कोरोनाले त चेलीहरूको लागि अभिशाप भएर अड्डा नै जमायो, होइन त धतुरे?
त्यति मात्र कहाँ हो र ठुले, चेलीको मात्र होइन, यो कोरोनाले त माइतीको समेत मन दुखाएको छ। साँच्ची तँलाई एउटा कुरा थाहा भयो? अस्ति बिर्खे गाउँको खर्के साइलाको छोरीले के ऊ त विदेश कुन ठाउँ पो भन्थ्यो, साउदी कतार खोइ के पो भनेको थियो। त्यहाँदेखि हिजो बिहान मात्रै फोन गरेको थियो अरे, भोलि बिहान या नभए भोलि बेलुकासम्म म आइपुग्छु बाबा भनेर फोन गरेको थियो अरे। तर छोरी त आइन, तर बाकसमा रे। हेर त, त्यतिखेर बिचरा त्यो माइतीको मन कति दुखेको थियो होला, कति चित्त दुख्यो होला त।
बिचरा कत्रो सपना थियो होला, यत्रो वर्षपछि बाआमा साथीहरूलाई भेटेर रमाइलो गर्ने, तिजका भाकामा छमछम नाच्ने, मेलापात जाने।
अनि घरबार गरेर नाना चाचा भन्दै बच्चा खेलाउने रहर त उनीहरूलाई पनि थियो होला नि है।
साँच्ची अर्को कुरा, अब आउने दसैँमा त उनीहरूको विवाह हुने कुरा थियो अरे। यो खबर सुनेर उता मट्याङ्ग्रे गाउँको त्यो केटा अहिले बेहोस भएर कोमामा छ अरे। ल हेर त तिनीहरूको बिजोग।
कठै बरा धतुरे दाई, कसैले मारेको रहेछन् कि कोरोनाले मरेर रहेछ?
कोरोनालाई त होला नि होइन धतुरे?
खोइ तिनीहरू बस्ने र तिनीहरूले काम गर्ने कम्पनी त सुरक्षित नै थियो अरे। के हो के हो?
त्यसो भए त अरू कुनै कारणले होला धतुरे दाई। फेरि विदेशमा रोगले भन्दा पनि युवा युवतीहरू अरू नै कुनै कारणले मर्ने गर्छन्।
त्यो त भाग्यको खेल हो आकाङ्क्षा। विदेशमा त केटा केटीको कारणले, केटी केटाको कारणले धेरै मर्ने गर्छन् रे नि, होइन त धतुरे?
तैँले ठिक भनिस् ठुले। फेरि अचेल त विदेशमा हाम्रा चेलीहरूले त खोइ कतिपयले त कामको पछि भन्दा पनि दामको पछि कुद्ने गर्छन् अरे। त्यसै कारणले होला रोगले भन्दा पनि भोगले धेरै मर्ने गरेको।
हो नि दाई, अझ कतिपयले त दादागिरी देखाएर वीर गोर्खाली नामबाट मूर्खे चोर गोर्खाली नाम राखेका छन् अरे। यो कस्तो विडम्बना हो दाइ।
यस्तै बुद्धिभ्रष्टहरूले गर्दा त हाम्रो नेपाल आमाको अस्तित्व नै हराउन लागिरहेछ नि।
हो ठुले, यो कुरा सुन्दा त मलाई बेला बेला दिक्कै लाग्छ भन्ने। ओह ओ, म कहाँ हिँडेको मान्छे यहाँ पो अल्लाइरहेको, खै म त जान्छु अब।
अँ साँच्ची धतुरे दाइ, कता हिँड्नु भएको नि तपाईँ?
कहाँ हुनु नि, उता गाउँमा सानो काम थियो र त्यहीँ हिँडेको थिएँ। ल म अहिले जान्छु। अनि सुन आकाङ्क्षा, यो तिजमा माइती जान नपाए भनेर चित्त नदुखाऊ है, मेरैतिर रुखो सुखो जे होला मनाउला है त। ल ठुले गएँ है म।
हुन्छ दाइ, हुन्छ हुन्छ।
ल रमाइलो चाहिँ गर्नुपर्छ है धतुरे।
हेलो, नमस्कार है भेनाजु, नमस्कार। अनि सन्चै हुनुहुन्छ नि तपाईँलाई? दिदीलाई लिन आएको छ भनिदिनु है तपाईँले। हस् हस्। ल ए बन्दुके, कहाँ हिँडेको? कहाँ हिँड्नु नि? दिदीको घर हिँड्यो भने दिदीले लिन। तँ चाहिँ कहाँ हिँड्यो? दिदी लिनै हिँडेको। ए ल, तेरो दिदीको घर पनि गुन्डु, मेरो दिदीको घर पनि गुन्डु। ल जाउँ ल।
सिमरन, तिमीले त कति राम्रो लुगा लगाएको। होइन जिनु, मेरो मम्मीले तिजको लागि किनेर ल्याइदिनु भएको, तिम्रो त नि। मेरो कपडा लिन त ठुल्दै जानु भएको छ, खोइ कस्तो ल्याइदिनु हुन्छ कुन्नि। मैले त अझै एक जोडी लुगा घरमा राखेको छु नि। जिनु, तिजको मेलामा रमाइलो गर्नुपर्छ है। हुन्छ।
अँ साँच्ची पुष्पा, तैँले तिजको लागि कपडा किनिस्?
अँ किने त, यी यही त हो, ठिक हुन्छ कि हुँदैन भनेर ट्राई गरेको। अनि तैँले किनिस् त? ए के हो, यही हो कि क्या हो? ल के हो यो लुगा त बन्दुकीले किन्दै जस्तो छ नि, के हो के हो?
होइन, त्यस्तो कहाँ त्यो बन्दुकेले किनिदिन्छ, बरु तँलाई चाहिँ किनिदियो होला नि अरूले केटाले।
त्यही त।
ए मलाई थाहा भयो, तँलाई यो लुगा मम्मी बुवाले होइन त्यही सफरीले किने आउनुपर्छ।
किनिदिन्छु सफलेले, ऊ आफै त लाउन नपाएर च्यातिको टोपी लाएर हिँडिरहेको छु। अँ साथी सुन्न सुस्मिता, यसपालिको तिजमा त रमाइलो गरेर डान्स गर्नुपर्छ है।
ल ल नाचौँला नि, झन् कोरोना नभए कति रमाइलो हुन्थ्यो। ल ल अहिले जाउँ, भोलि माथि मन्दिरमा भेटौँला।
ल ल भोलि रमाइलो गर्नुपर्छ है सुस्मिता।
ल त।
हेलो।
मम्मी दर्शन गरेँ, म करुणा बोलेको। सन्चै होइसिन्छ मामु?
सन्चै छु छोरी, भाग्य मान्यो हुनु। तिमीलाई कस्तो छ?
ठिकै छ मामु। के छ अनि त्यतातिर तिजको चहलपहल कतिको लागिरहेको छ?
हेर न, तिज पनि नजिक आउँदैछ। चाडबाड आएपछि छोराछोरीको निकै याद आउँदो रहेछ। तिमी पनि आफ्नो ख्याल गर, दाइको पनि राम्रो ख्याल गर है। मलाई त चाडसँगै मनाउने रहर थियो, तिम्रो बाबाको एकछिन घरमा बास हुने होइन।
ठिक छ मामु, अहिले त यता कोरोना पनि सामै हुँदैछ, मेरो टेन्सन नलिकन बस्छ न। ल मामु अहिले राख्थेँ है, टेक केयर, बाई।
ल ल छोरी, आफ्नो राम्रोसँग ख्याल गर्नु, बाई। आइपुग्नु भयो हजुर? भर्खरै छोरीले कल गरेकी थिए, बोल्नै पाउनु भएन, अलि बेला आए पो बोल्न पाइन्छ।
हो र, कस्तो छ रे त? अँ, तिजको बेला सम्झेको होला नि। अघि नै म कार्यालयमा हुँदा बाबुले फोन गरेको रहेछ, म बिजी थिएँ, फोन उठाउनै पाइनँ।
फोन उठाउन पाइनँ, आफ्नो भएको एउटा छोराको नि फोन उठाउन पाइनँ। होइन, त्यो छोराको फोनै उठाउन नसक्ने कस्तो बिजी भएको हजुर, अचम्मै लाग्छ मलाई त। हालखबर राम्रो छ रे।
हे भगवान्, फेरि तिमीलाई ताण्डव चढ्यो होइन त? कसरी सम्झाउँ म तिमीलाई?
मलाई ताण्डव चढेको भए हजुरले त्यो लासो खोजेर मलाई अर्पण गरिदिनुहोस् न त नि। के के नै काम गरेर आए जस्तो माखो माराएन, हेर न फुर्ती त्यहाँ। तिज आइसक्यो नजिकै, छोराछोरी सम्झिनु, इष्टमित्र को को आउँछन्, घर के के सामान किनेर ल्याउनु पर्छ भनेर सोध्नु, केही मतलब छैन, जहिले त्यही गाउँ भनेको छ, यता डुलेछ उता डुलेछ, घरको त मतलबै छैन।
होइन, यस्तो विषम परिस्थितिमा नि के को चाडबाड के को पाहुना, देशमा यत्रो महामारी चलेको छ, कोरोना, बाढी पहिरो, यो अन्त्य होस्, त्यसपछि त छँदैछ नि चाडबाड, आउना पाहुना मनाउने रमाइलो गर्ने छँदैछ नि। फेरि हिजो मात्रै ठुले खर्के गाउँमा बाढी पहिरोबाट 10-10 जनाको मृत्यु भएको छ। तिनीहरूलाई राहत र आश्वासन दिएर आएको छु। के तिनीहरूको परिवारलाई चाहिँ चाडबाड तिज लाग्दैन र?
आश्वासन दिँदा छोड्नुहोस् यस्ता झुटा आश्वासनहरू। जनतालाई कति अन्यलमा राख्नुहुन्छ। तपाईँको झुटो आश्वासन पर्खाइमा बस्दा बस्दा जनताहरू दिगदार भइसके। अलिकति चेतना छैन है तपाईँलाई? जनताहरूलाई सधैँ झुटै आश्वासन दिएर बस्नुपर्ने काम छैन। नेता भनेको छ, हिँडेको छ, दगुरेको छ, छोडिदिनुहोस् यस्ता झुटा आश्वासनहरू।
बेला बेला त तिमी पनि राम्रै कुरा गर्छौ नि,
अनि मैले कहिले पो नराम्रो कुरा गरेको छु त?
तर मैले तिमीलाई पहिले नै भनिसकेको छु, बरु म एक छाक नखाउँला, एक सरको कपडा नलगाउँला, तर विपदमा परेका जनताको सेवा गर्न चाहिँ मैले छाड्ने छैन। फेरि झुटा आश्वासनको कुरो आयो। म त्यस्तो खालको नेता होइन कि मेरो आश्वासनको कारणले जनताहरू तडपिनु नपरोस्।
होइन है नेताज्यू, हजुरको भाषण सुन्दा सुन्दा त मेरो कानै टट्टाइसक्यो। फ्रिजमा फलफुलको जुस छ, लिएर आऊ।
अहिले जनताको घरमा एक छाक मकैको च्याख्लाको ढेँडो र गुन्द्रुकको झोल नपाक्ने अवस्थामा म कसरी विदेशी स्याउको फल खाउँ?
को तपाईँ आएको छैन?
नमस्ते, म डोल्मा।
होइन, को यो फेरि? यसो लय खय हेर्दा त त्यही कराटेवाली भँगेरी जस्तो देखिन्छ त।
तिमी बिनाको जीवन त के जीवन।
प्लिज के?
नो के धतुरे, मलाई बुझ न।
त्यसो भए म भँगेरी। बच है केटा बच, यो अनिकालको ज्यानले कसैको लात खानु छैन।
के सोचिरहेको? म राक्षे माइलाको छोरी डोल्मा के त? एकपटक मेरो घरमा आएको थियो नि, बिर्सेको?
ए बल्ल याद आयो, भनेपछि राक्षे माइला काकेकी छोरी डोल्मा हो?
बल्ल याद आयो, पहिल्यैदेखि देखेको मान्छेले कति चाँडै बिर्सेको नि। अनि के छ त खबर?
ए म ठिकै छु। अनि तिज मनाउन आएको? अनि तिज मानेर फेरि उतै जाने होला नि त?
सायद जाँदिनँ होला, पढाइ पनि सकाएर आएको, अब धेरै समय गाउँमै हुन्छ होला।
राक्षे काकालाई कस्तो छ कुन्नी, म त्यतातिर नगएको पनि धेरै भइसक्यो।
सबै सन्चै हुनुहुन्छ।
त्यसो भए पछि पनि भेट्दै गरौँ न है डोल्मे।
हुन्छ, हस्, बाई।
बाई। हेर धतुरे, के होला जस्तो छ।
अनि प्रेम, यसपालिको के छ तिजको अवस्था?
होइन के गर्दैछ ए केटा हो?
हुन त काइला दाईको छेउमा यस्ता कुरा गर्नु त नहुने हो, तर पनि गरिहालेँ काइला दाई।
के हो ठुले, भन्न भन्।
होइन ठुले, के कुरो भन्न त? होइन साइनले पो कान त, नत्र त हामी जस्तै त हो नि, साथीभाइ त हो नि।
होइन किन अप्ठ्यारो माने ठुले, भन्न त के हो?
खासै त्यस्तो कुरो त केही पनि होइन काइला दाई, यसपालिको तिजमा चाहिँ मजाले रमाइलो गर्नुपर्छ है भन्न खोजेको काइला दाई।
धत मोरा, त्यति कुरा गर्न पनि के अप्ठ्यारो मानेर? तिमीहरूको उमेरमा त म त के के गर्थेँ के के गर्थेँ।
तपाईँहरूले जस्तो गर्न त के सकिन्थ्यो र काइला दाई?
ह्याट, त्यस्तो कहाँ गर्न मिल्छ त?
होइन, किन मिल्दैन?
अहिलेको तिजमा तेरो बुढी माइत गएको भए पो रमाइलो हुन्थ्यो त। अहिले कोरोनाले गर्दा जान पाउँदैन, के गर्छ?
धत प्रेमे, मैले कहाँ त्यस्तो भनेको हो त? यसपालिको तिजमा रमाइलो गरौँ, नाचगान गरौँ पो भनेको त।
ठुलेले अहिले चाहिँ राम्रै कुरा गर है। हेर प्रेमे, तिमीले पो अहिलेसम्म विवाह गरेको छैनौ र जहाँ जे गर्न पनि मिल्छ। ठुले त विवाहित पुरुष हो, कहाँ अरूसँग लट्ठेर हिँड्न मिल्छ र? अहिलेसम्म हाम्रो समाजमा विवाहित पुरुषहरू पनि अरूसँग लट्ठेर हिँडिरहेको देखिन्छन्। यिनीहरूले गर्दा हाम्रो समाज एकदमै धमिलो बनाइरहेछन्। यो त तिमीहरूलाई थाहै छ नि।
हो, तिनीहरूले गर्दा कतिको घरबार बिग्रेको छ, कति बालबच्चाहरू टुरा भएका छन्, होइन त काइला दाई?
हो ठुले, तिमीले एकदमै राम्रो कुरा गरिस्। हामी सबैले रमाइलो त गर्नुपर्छ, तर हामी एकजनाको रमाइलो गर्दा सिङ्गो समाजलाई बिथोल्ने काम चाहिँ गर्नु हुँदैन है। बुझ्यौ त तिमीहरूले?
बुझ्यो कान भाइ, फेरि म अविवाहित मान्छे, कुरालाई मैले अर्कैतिर मोडेछ कान दाइ।
त्यस्तो केही छैन प्रेमे, तर यसपालिको तिज रमाइलो चाहिँ गर्नुपर्छ है काइला दाई।
रमाइलो त गर्नुपर्छ केटा हो, तर त्यो सामाजिक दूरी चाहिँ कायम गरेर गर्नुपर्छ है।
कानले दाइले एकदम ठिक कुरो गर्नुभयो, गर्ने कहाँनिर?
हाम्रो गाउँको त्यही ठुलो मन्दिरमा गएर गरौँला न, किन टेन्सन भएर?
यो भित्र राख। आज दरखान दिन रहेछ, भुसुकै भुलिएछ।
आज दरखान दिन भनेर अस्ति नै थाहा थियो नि मलाई, मैले तपाईँलाई पो नभने।
फेरि आँखामा आँसु। यो सामान भित्र लगेर राख त। पुरानो कुरालाई कति सम्झिरह।
के हो अन्त बुढा, बिर्सिने बिर्सेर गइदिए, याद त आउँछ नि, छोराछोरी हो, त्यो पनि एक्लै छोरी, चाडबाडको बेला, वर्ष दिनको तिज।
जे भयो राम्रै भयो, छोड यो कुराहरू। बितेका कुराहरूलाई लिएर बस्नुभन्दा झोली बोकेर हिँड्नु बेस भन्छ। के मलाई याद आउँदैन त छोरीको?
हेर रमणे, त पनि विदेशबाट आएपछि गाउँ पसेको छैन होला। एकछिन अध्यक्ष काकाकोमा छिरौँ है।
ल ल जाउँ ल जाउँ।
ल
साँच्ची एउटा कुरा मनभित्र अल्झिरहेको छ, भन्नु कि नभन्नु?
भन न त, के कुरा हो?
अस्ति क्या बुढा, त्यो आकाङ्क्षाले म पनि त तपाईँहरूको छोरी जस्तै हो आन्टी भनेको थियो कि यो पालि तिजमा त्यसलाई बोलाउने पो हो कि।
नमस्कार है काका काकी।
नमस्कार हजुर।
ए रमणे, ऊ त्यहाँ गएर बस।
होइन है रमणी, कहिले आइस् त विदेशबाट?
म आएको एक हप्ता भयो काका।
हेर्नुहोस् काका, काकीले भनेको कुरा पनि एकदम ठिक हो। त्यो पहिलेको कुरा छोडिदिनुहोस् क्या।
हेर धतुरे, तैँले र तेरो काकीले भनेको कुरा पनि ठिकै हो, तर पहिले
होइन काका, के पहिले र अहिले भनिराख्या? त्यो मिजा ठुले नि मेरो साथी हो, त्यसले पहिलेको कुरा सबै बिर्सिसक्यो। त्यसले तपाईँहरूलाई अहिले पनि त्यति माया गर्छ जति कृतिका हुँदा गर्थ्यो। फेरि आकाङ्क्षाले पनि त तपाईँहरूलाई बाबुआमाको स्थान दिएको छ। अहिलेको यो तिजमा कोरोनाले गर्दा ऊ पनि माइती जान पाएको छैन। बरु त्यसलाई तिजमा यतै बोलाउने नि त। यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने म मिजा ठुलेसँग कुरा गरिदिन्छु, के कसो काकी?
हुन त हो धतुरे, आकाङ्क्षाले पनि भनेकी थिए के गर्ने के नगर्ने, तिम्रो काकाले के भन्नुहुन्छ?
खै के गर्ने के नगर्ने।
यो गर्ने त्यो गर्ने होइन काका, धतुरेले जे भन्छ त्यही मान्नु हुन्न काकी?
हुन्छ त्यसै गरौँ होइन बुढा।
यो के हो क्या यो बर्खाको बाटो? तेरिका यो बाटो छ्या। तिज आयो भन्छन् सबै माइत जान्छन्, म जाबो धतुरे कसको माइत जाम, तिजको रङ्गरा झार्छु बङ्गरा।
होइन है काल दाइ, यो बोका अझै सेल्टाउने हो त?
होइन प्रेम, भोलि तिज, फेरि हाम्रा बुढीहरू पनि भोलि व्रत बस्छन्, अनि यसलाई आज नसल्ट्याएर कहिले सल्ट्याउनु त? कि कसै ठुले?
हो काल दाइ, अब भोलि चाहिँ मजाले तातिने भयो।
होइन है मोरा, के भन्छ, के तात्छ भनेको?
यो प्रेमीले पनि अब अनार्थ सोचिहाल, बोकाको मासु खाएर जिउ पो तात्छ भनेको त। फेरि यस्तो चिसो मौसममा चाहिँ बोकाको मासुले त जिउ तातो बनाउँछ अरे नि, होइन काल दाइ?
बोकाको मासु खाएर तात्ने मात्र होइन, अलिअलि ज्वरो आएको बेला खानुपर्छ, जिउ तातेर सेलाएर पनि मान्छे माथि नै जान्छ। होइन कता हिँडिस् है धतुरे?
ए एकछिन गाउँतिर हिँड्या नि काइला दाइ। होइन है काइला दाइ, यो पाडा के पाल्नलाई ल्याउनु भयो?
धतुरे तेरो आँखा त सानो सानो छ त, कुन रूपले तैँले यति सानो चिजलाई पाडा भनिस्?
यही सानो देखेर त पाडा कि बोका कि खसी कि के भन्ने, अलिक सुहाउँदो भइदियो भए त बोका पाठा भनिहाल्थ्यो नि, होइन त ठुले?
ए धतुरे, यति सानोलाई त 20,000 पर, अहिलेको जमानामा कि किनेर खाइसाध्य छ, होइन काल दाइ?
हो नि। अनि धतुरे कता हिँडिस्? तैँले मासु खाँदैनस्? खाने भए हाम्रो घरमा आइज।
म एकछिन पर गाउँतिर जान लाग्यो काइला दाइ। बरु यसो गरौँ न काइला दाइ, म आउनु भरे ढिलो हुन्छ होला, मिजा ठुलेसँग बोकाको दुईवटा पठाइदिनु, यस्तो महँगीमा मासु त के खान सकिन्छ र। म भरे आउँछु फर्केर, लगेर राखिराख्छु है काइला दाइ, पठाइदिनु है बोकाको दुईवटा।
होइन है धतुरे, आफूभन्दा ठुलोको सम्मान गर्नु आउँदैन बज्या, मुखमा जे आयो त्यही पक्क बोल्ने।
होइन प्रेमी, तैँले के चाहिँ नराम्रो सुनिस् र? मैले त बोकाको दुईवटा कान पो भने त, होइन काइला दाइ?
हामी सोझो गाउँले मान्छेसँग त अलिक सोझो कुरा गर्न बजिया, अघि दुईवटा भन्दाखेरि त मलाई नै झनै लाज लागिरहेको थियो।
होइन काल दाइ, यसको बोल्ने शैली नै यस्तै हो। म भरे घर लगेर राखिदिउँला, भरे मेरो घरमा आइज धतुरे।
ए ल ल, आज त बोकाको कानसँग भात खाने भयो।
ल ल
ल है त, ल ल ल भाइ।
ल
भाउजू, मलाई मम्मीको याद साह्रै आइरहेछ।
किन नानी, आमा बुवाको याद त आइहाल्छ नि। फेरि यो तिज हामी नारीहरूको लागि एकदम विशेष छ। उहाँहरूलाई पनि त हाम्रो याद आइरहेको होला।
हिँडेर जान सक्ने भए त म आफै जान्थेँ नि भाउजू।
के गर्छौ त नानी, अहिले गाडी पनि चल्न पाएको छैन, चले पनि जोर बिजोर गरेर चलिरहेछ। जिल्ला बाहिर पनि जान पाइरहेको छैन। अब कोरोना सकियो भने अर्को वर्ष मनाउला नि।
आकाङ्क्षा, के भयो? दुईजनाकै मुख न्यास्रो छ त। ल यो भित्र लगेर राख त।
हेर न ठुले, जुनुलाई बाआमाको साह्रै याद आयो रे। याद पनि किन नआओस्, लकडाउनभन्दा अगाडि आएकी, आज 5-6 महिना भइसक्यो। अनि यो चाहिँ के हो ठुले?
त्यो काँगा दाइकोमा बोका काटेको थियो, त्यसकै मासु हो, लगेर पकाऊ। भरेदेखि त फेरि तिमीहरू व्रत बस्ने होला।
बस्नु त परिहाल्यो नि। ल म भित्र पकाउँछु है गएर। के नानी?
जुनु यहाँ सुन त,
हजुर दाइ,
तिमीलाई बाबाआमाको धेरै याद आयो अरे।
अरूभन्दा नि मलाई भाइ र आमाको साह्रै याद आइरहेछ। भाइ के गर्दै होला?
चिन्ता नगर बहिनी, अस्ति मलाई मित बाले फोन गर्नुभएको थियो, सबै ठिकै छ त भन्दै हुनुहुन्थ्यो। अब यो अलिक शान्त भएपछि तिमीलाई म लिएर जान्छु नि है। अहिले हिँड जाउँ।
म कति अभागी रहेछु। यो लकडाउनको बेलामा पनि अरूको घरमा कति रमाइलो छ, हाम्रो चाहिँ खै भूतको घर जस्तो के हो के हो।
खपरा लेखेर आएको हुनु पर्यो नि त, भरिभराउ हुनलाई त।
ठिक भन्नुभयो काका, तर घरमा मान्छे भएको र नभएको त फरक हुन्छ नि।
त्यो त हो भतिज, नभएको पनि होइन, सम्पर्कमा नि छैन।
साँच्चै काकी, अहिलेसम्म बहिनी सम्पर्कमा आएको छैन?
कहाँ आउनु नि बाबु, सम्पर्कमा भइदिए भए यो तिजको बेलामा मैले आँसु बगाउनै पर्ने थिएन। बरु बाउलाई केहीको चिन्ता छैन।
होइन काकी, बाउआमालाई छोराछोरी दुवैको जिम्मेवारी हुन्छ। काकालाई पनि त छोरीको माया नलागेको त होइन होला।
खै तेरै काकीले मात्रै गर्छ होला नि छोरीले माया।
काका काकी नमस्ते।
नमस्ते।
नमस्ते सबैलाई।
दाइ नमस्ते।
ए कता हिँड्नु आएको छन् त्यहाँ? जुनु पनि रहेछ।
ल काका पनि तिज खान आएको नि।
यहाँ बस्नु नानी,
हुन्छ बस्नु।
यहाँ बस।
फेरि तिजको दिन काका काकीको मन किन अँध्यारो बनाउनु भनेर ठुलेसँग सल्लाह गरेर आएको नि। काकी लिनुहोस् त कोसेली।
हेर्नुहोस् काका काकी, तपाईँहरूकोमा पनि पाहुना आउनुभयो, उता हाम्रोमा पनि पाहुना आएको होला। अघि तपाईँ चित्त दुखाएर बस्नुभएको थियो, अब चाहिँ रमाएर बस्नु। ल म पनि लागेँ है त,
बस भतिज बस, बहिनीले ल्याएको यसो कोसेली खाएर जान।
म उता मेलमा जानु छ आज तिजको दिन। ल काकी गएँ है त, ल बहिनी गएँ।
काकी किन रुनु भएको?
मलाई धित नमरुन्जेल रुन देऊ छोरी। आफ्नै छोरी त कता गई कता। धन्य यो तिजमा तिमी आएर रमाइलो भयो, खुसी लाग्यो।
काकी मैले पहिले भनेको होइन हजुरलाई, म पनि त हजुरको छोरी जस्तै हो नि। फेरि यो तिजको बेला चेली माइती कोही पनि रुनु हुँदैन, होइन त काका?
रुन त हुन्न त भन्छन् नानी, के गर्ने? ल भित्र आऊ ल।
काका म पनि जान्छु नि हजुरसँग।
ल ल।
हामी पनि जाउँ छोरी, हिँड भित्रै जाउँ।
हुन्छ काकी, आज गाउँमा रमाइलो गर्ने अरे, त्यहाँ पनि जाउँ है।
म त कहाँ जानु नानी, बुढी मान्छे, तिमीहरू जाऊ, तर धेरै भिडभाडमा चाहिँ नबस्नु है।
अबुई त्यो त हो नि काकी, दिनदिनै मान्छे मर्या मरै छन्, कस्तो रोग आएको होला।
हो नि नानी, जाउँ भित्रै।
हुन्छ काकी जाउँ।
हिजो आयो भन्छन् सबै माइत जान्छन्, मै जाबो धतुरे कसको माइत जाम। हिजोको रङ्गरा झरो बङ्गरा, अब सुत्न उठ्न पनि सकिँदैन। हिजोको रङ्गरा झार्छु बङ्गरा। ओहो भान्जे, यता बस। अनि तिमी एक्लै आएको के मम्मीसँग?
मम्मीसँग।
अनि मम्मी खै त? ए घरमा हुनुहुन्छ? ल ठिक छ, आज तिजको दिन हुन त मै जानुपर्ने ल्याउनु, तर तिमीहरू आफै आएछौ, एकदम राम्रो भयो, सजिलो भयो। ल ठिक छ। कति हाँस्नु। ए डोल्मे कता? ए बस न।
तिमीलाई थाहा छैन र तिज भनेर यसो रमाइलो गर्न जान लाग्यो नि। अनि तिमी चाहिँ यहाँ के गर्दै हो र?
अब के गर्ने, भान्जीसँग बसिरह। अब एकछिन अब भान्जी पनि आइहाल्यो, एकछिन बस्दै गरेँ।
साँच्ची तिम्रो घरमा पो रमाइलो गर्ने भनेको सुनेको छु त।
के रमाइलो गर्नु घरै जाइन्छ र भने यतैतिर गर्दा हुँदैन?
छ्या, यो मान्छेले कस्तो कुरा नबुझ्या, नाचगान गर्न जाने पो भने त।
हो त्यसो भन्नु नि त, म त फेरि खोइ रमाइलो हो कि भनेर पो त सरी है त्यसको लागि।
It's okay.
ल जाउँ, ल जाउँ, आऊ भान्जी जाउँ। ठुलो तपाईँ नाच्दैछ। ल भाइ तिमीहरू बस, अब यो बन्दुके मुला मिल्ने रहेछ, बन्दुके मुला मिल्ने रहेछ। ल हो बन्दुके नाच्नु, बन्दुके। आकाङ्क्षा डाइरेक्ट सुरु। बन्दुके।
ल ल साथीहरू, आजलाई यति नै गरौँ। अब अबेर पनि भइसक्यो, धेरै साँझसम्म बस्नु पनि हुँदैन। घरमा अब लाला बाला पनि त हेर्नु पर्यो नि।
आ एकछिन नाचौँ न भाउजू, अर्को साल भने बाँचे त रमाइलो गरौँला नि।
सुस्मिताले भनेको नि एकदम ठिकै हो है।
हो आकाङ्क्षा, सुस्मिताले सही भन्यो। आगुम साल मर्ने हो कि बाँच्ने हो कसलाई के थाहा।
होइन, आकाङ्क्षा भाउजूले सबै अनुसारको कुरा ठिकै भन्नुभएको हो, होइन त साथी हो?
हुन पनि हो, सबैजनाले यो कुरालाई ध्यानमा राख्नुपर्छ। हो दिदी, यो कुरा भाउजूले सही भन्नुभएको छ।
हुन त अहिलेको समयमा अरूले बुझ्ने होइन, हामी आफैले बुझ्नुपर्ने हो, होइन त?
भाउजूले पनि सही कुरो गर्नुभयो। ठ्यास
होइन हो प्रेम, आज त नुन खाएको कुखुरा जस्तै झोक्र्याएर बसेको छ त, शान्ति नभएर हो कि क्या हो?
त्यसो भन्नु पर्यो।
ल ल साथीहरू, अब सबैजना आफ्नो आफ्नो घर जाउँ। ल
धतुरे मुर्दो कहाँ गएछ? अब मामा आएपछि आऊ है।
भान्जी, अरू मान्छे खोइ त?
अरू सबै गइसक्यो। अनि तपाईँ कहाँ जानुभएको थियो?
मेरो एकदम पेट दुखेर पाइखाना गएको थिएँ नि मान्छे। ल हेर, यस्तो जङ्गलमा मेरो भान्जी एक्लै। ल हिँड हिँड जाउँ।